आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। काठमाडौँमा अहिले बनिरहेको भ्यू टावरमा संसारभरि रहेका मगरहरूले पनि त्यसमा लगानी गरेका छन्। कुल लगानीको 20% लगानी गर्ने अभियानमा लागेको मिग नेपाल अहिले देशभरिका मगरहरूलाई भ्यू टावर निर्माणको लागि लगानी गर्न आह्वान गर्दै अहिले देश दौरामा छ। काठमाडौँको भ्यू टावर कहाँ पुगेको छ निर्माण कार्य, यो कहिले बन्छ र आम लगानीकर्ताहरूको लगानी कतिको सुरक्षित हुन्छ, यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। यो कुराकानीमा हुनुहुन्छ मिग नेपालका नेपाल प्रमुख एवं हङकङ मगर सङ्घका संस्थापक अध्यक्ष हुमबहादुर थापा। यहाँलाई स्वागत छ।
धन्यवाद देवजी।
अहिले तपाईँहरू देश अभियानमा हुनुहुन्छ, यो मगरहरूलाई लगानीको लागि चाहिँ आह्वान गर्दै हुनुहुन्छ, त्यो के को लागि खासमा चाहिँ?
यो अहिले काठमाडौँमा एउटा अहिले बहुचर्चित मेगा प्रोजेक्ट काठमाडौँमा यो भ्यू टावर बनाउँदैछौँ। यो भ्यू टावर जुन वान इन अल भन्ने जुन छ, जस्तो अहिले मान्छेहरू धेरै अब पैसाहरू मात्रै केही होइन, अब सुख, अब यसलाई चाहिँ राम्रोसँग चाहिँ जीवनयापन गर्न सिक्नुपर्छ भनेर जुन हामीले चाहिँ अहिले यो काठमाडौँ भ्यू टावर बनाउँदैछौँ। जस्तो सरर त्यो गाडीमा गइसकेपछि सबै चिज त्यहीभित्र उपलब्ध हुने, कार पार्किङ, कारमा गएर कार पार्किङ त्यहाँ हुने, त्यहाँदेखि माथि गएर चाहिँ तपाईँको चाहिँ अब के गर्ने, फिटनेस जिमहरू गर्ने, जिम गरिसकेपछि खाना खाने, अब पैसा छैन ब्याङ्क, त्यहीँभित्र ब्याङ्कमा गएर पैसा निकाल्ने, सपिङ गर्ने, तपाईँको सोना गर्ने, हरेक चिज तपाईँले चाहिँ one in one tower, all in one tower, हरेक चिज चाहिँ एउटै टावरभित्र चाहिँ उपलब्ध हुने जुन अहिले काठमाडौँमा बनिरहेको छ, त्यो नेपालकै पहिलो, इतिहासमा यो चाहिँ पहिलो चाहिँ हो तपाईँको काठमाडौँ भ्यू टावर। यो काठमाडौँ भ्यू टावरले चाहिँ अहिले हामी नेपालीहरूलाई, नेपालमा भएको नेपालीहरूलाई चाहिँ यसले चाहिँ सबै चिज त्यही एउटा टावरभित्रै उपलब्ध गराउने जुन यो छ, यसलाई चाहिँ अहिले काठमाडौँ भ्यू टावरको रूपमा चाहिँ परिचित छ यो चाहिँ।
अनि तपाईँले यो देशव्यापी रूपमा आज मगरहरूलाई लगानी गर भनेर किन हिँड्नु भयो खासमा? लगानी नपुगेर हो कि आर्थिक स्रोत कमजोर भएर हो कि किन यसरी देश दौडामा हिँड्नु भएको खासमा?
होइन, हामीसँग लगानी गर्ने मान्छेहरू प्रशस्तै हुनुहुन्छ, धनी धनी मगरहरू हुनुहुन्छ नेपालमै पनि र देश विदेशमा पनि। यसमा चाहिँ करोडौँ लगानी गर्न सक्ने क्षमता भएको मगरहरू हुनुहुन्छ। तर हाम्रो त्यो उद्देश्य होइन। हामीले चाहिँ दूरदराजमा बसेका मगरहरूलाई, उहाँहरूलाई पनि यो अभियानमा चाहिँ जुट्नुहोस् र भाग लिनुहोस् र यसमा चाहिँ फाइदा लिनुहोस् भनेर अहिले हामी देश दौडमा छौँ। जुन देश दौडको कार्य क्रममा चाहिँ अहिले म पाल्पामा छु, हिजो म बुटोलमा थिएँ, अब अर्को साथी उहाँ दमौलीमा, तनहुँमा हुनुहुन्थ्यो। भनेपछि अहिले हामी देश दौडामा छौँ। भोलि हामी चाहिँ पश्चिम नेपालको तपाईँको चाहिँ दाङ जाँदैछौँ, त्यस्तै सुर्खेत जाँदैछौँ। यो अहिले हाम्रो मगरहरूलाई चाहिँ यस भ्यू टावरमा लगानी गर्नुहोस्, सुरक्षित छ भनेर चाहिँ अहिले हामी हिँडेका छौँ। लगानी गर्ने क्रममा त हामीसँग पैसावाला मगरहरू त यही नेपालमा पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। तर हामीले चाहिँ एउटा सिस्टममा लगेर सबै मगरलाई, चाहे त्यो मान्छेले चाहिँ कुखुराको चाहिँ अन्डा बेचेर पैसा कमाएका हुन्, चाहे त्यो चाहिँ सुँगुरको बच्चाहरू बनाएर चाहिँ बेचेका चाहिँ लगानी के अरे मगर हुन्, ती सबै पैसा जम्मा गरी बसेका मगरहरूलाई चाहिँ यस लगानीमा चाहिँ सहभागिता गराउन सकियो भने हाम्रो मगरको चाहिँ एउटा आर्थिक उन्नति हुन्छ भन्ने हिसाबले हामी चाहिँ अहिले देश दौडमा छौँ। जुन धेरै कम्ती मगरले धेरै लगानी गरेर भन्दा पनि धेरै मगरले कम्ती कम्ती लगानी गरेर सबै मगरलाई चाहिँ सहभागिता बनाउने हाम्रो चाहिँ मेन उद्देश्य हो।
तपाईँहरूले न्यूनतम 1 लाखदेखि माथि भन्नुभएको छ होइन? तपाईँहरूको यो मिग नेपालको चाहिँ 80 करोड चाहिँ यहाँहरूले लगानी गर्दै हुनुहुन्छ।
हजुर।
यो कहिलेसम्म यो लगानी गर्न पाउने अथवा यो लगानी गर्नलाई चाहिँ कसलाई फोन गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कसलाई भेट्नुपर्ने हो? तपाईँले भन्नुभयो नि धेरै मगरले चाहिँ फाइदा लिनको लागि चाहिँ तपाईँले यो अभियान चलाउनु भएको छ, त्यो फाइदा लिने आधारहरू के हो खासमा?
होइन, यसमा चाहिँ अब यहाँले भनिहाल्नुभयो, सम्पर्कको लागि चाहिँ अब हामी ठाउँ ठाउँमा चाहिँ अहिले कमिटीहरू गठन गरिरहेका छौँ। गएर चाहिँ जस्तै अब पाल्पामा पनि यहाँ एउटा समिति बनेको छ, जस्तै अब सम्पर्कको लागि चाहिँ अब यहाँ साथीहरू हुनुहुन्छ, साथीहरू नम्बरहरू दिइसकेका छौँ। अब बुटोलमा हुनुहुन्छ, त्यस्तै अब पोखरामा हुनुहुन्छ, तनहुँमा, चितवनमा, इभन उहाँ झापामा समेत हाम्रो चाहिँ अहिले समिति निर्माण भएर उहाँ सम्पर्क नम्बर हामी त्यहाँ छोडेका छौँ। एक स्वयं जिल्लाकै व्यक्तित्वहरूको र अर्को चाहिँ हामी जति पनि अहिले मिगमा भ्युटारमा चाहिँ खटिरहेका छौँ, हाम्रो मेन भ्युटारमा खट्ने व्यक्तिहरूको पनि नम्बरहरू, सम्पर्क नम्बरहरू, इमेल एड्रेसहरू हामीले चाहिँ देशव्यापी बनाइरहेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले कुनै पनि हालतमा जुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै म एउटा नेपाल प्रमुखको हैसियतले पनि धेरै ठाउँमा अब सबैले चिन्नुहुन्छ मलाई र मेरो पनि नम्बरहरू छोडेको छु। त्यस्तै अब हाम्रो मिग नेपालको अध्यक्ष सुमन थापा मगर, फाइनेन्स डाइरेक्टर भीम थापा मगर, अब नेपाल मगर सङ्घका चाहिँ उपाध्यक्ष गङ्गा थापा मगर लगायतका अहिले यहाँ चाहिँ धेरैको नम्बरहरू उपलब्ध छन्। यहाँ हाम्रो चाहिँ सामाजिक सञ्जाल फेसबुक लगायत इमेलहरूमा ठाउँ ठाउँमा समाचारहरू, जस्तै अहिले तपाईँहरूले चाहिँ धेरै अब हाम्रो अभियानलाई साथ दिएर अहिले चाहिँ युट्युबहरू मार्फत पनि तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ। सामाजिक सञ्जाल जस्तो युट्युब मार्फत पनि तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुनेछ र हेरिरहनु भएको छ। गर्दा हाम्रो चाहिँ सम्पर्कको लागि चाहिँ अब योभन्दा इनफ, यो यही नै इनफ छ भन्ने मलाई लाग्छ।
काठमाडौँ गएर कहाँ भेट्ने हो? अहिले निर्माण कार्य चाहिँ कहाँ पुगेको छ अहिले?
हो, हामीले चाहिँ यो फाउन्डेसनको 75% जुन जलेश्वर स्वच्छन्द विकय बिल्डर्स कम्पनीले गर्नुभएको थियो र उहाँले जुन 25% छोड्नु भएको थियो, 25%को हामीले चाहिँ अहिले लगभग 85% जति कम्प्लिट भइसकेको छ फाउन्डेसन। अब 15% मात्रै बाँकी छ। त्यो 15% कम्प्लिट गर्नको लागि अब धेरै समय कुर्नु पर्दैन। लगभग 3 महिनाभित्र हामी चाहिँ यो फाउन्डेसन हामीले कम्प्लिट गर्छौँ।
भनेको चाहिँ जमिन मुनिको भाग कि माथिसम्मको चाहिँ के खासमा?
जमिन मुनिको भाग, जुन जमिन मुनिको भाग चाहिँ तपाईँको चाहिँ भनौँ न अब 1100 तपाईँको चाहिँ पिलर थियो। अहिले पिलर चाहिँ गएको हप्ता मात्रै 102 मात्रै बाँकी थियो। सायद अहिले म काठमाडौँ छोडेको 3-4 दिन भइसक्यो। अहिले दिनमा एउटा मेसिनले 5वटाको दरले चाहिँ त्यो पिलर गाड्ने, खन्ने र चाहिँ गाड्ने काम गरेको छ। गर्दाखेरि लगभग अहिले 100देखि मुनि यसको ऊ आइसकेको छ पिलरहरू। र जुन अब हाम्रो चाहिँ त्यो छेउछाउको जुन भाग छ, त्यो छेउछेउ भाग पनि अब सकिसकेर अहिले माटो निकाल्ने काम भइरहेको छ। 15% बाँकी छ। 15%मा चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ 3 महिनाभित्र हामी चाहिँ कम्प्लिट गर्छौँ। अब जस्तै अब पाइलिङको काम लगभग 5% पनि बाँकी छैन र पिलर लाउनलाई चाहिँ तपाईँको अहिले 90 पिलर जति पिलर बाँकी छ। र अब अहिले त्यो माटो फाल्ने काम सुरु भइसकेको छ। जब माटो फालेर फालिसकेपछि अब यसलाई चाहिँ अब हामी चाहिँ अब डिपिसीमा चाहिँ त जान्छौँ। डिपिसी जानलाई अब धेरै छैन, हामी 3 महिना टु 4 महिनामा हामी डिपिसीतिर चाहिँ पुग्छौँ। अब हाम्रो निर्माण चाहिँ अब यति नै भनौँ अहिले चाहिँ।
तपाईँको त 33 तलाको अग्लो यो हामी जुन देखिरहेको छ पिक्चरमा, यो कहिले बन्छ? यो बन्छ कहिले? यो खासमा 33 तलाको यो ठुलो भ्युटार बन्छ कहिले खासमा?
बन्छ यो तपाईँको हामीले चाहिँ यो 6 महिनाभित्र 33 तलालाई चाहिँ 6 महिनाभित्र कम्प्लिट गर्ने योजना छ। 6 महिनाभित्र भनेर चाहिँ मान्छेहरू चाहिँ अलिक तर्सिन पनि सक्नुहुन्छ, कल्पना बाहिर कुरा नि भन्न सक्नुहुनेछ। तर हाम्रो कामदारीहरू चाहिँ यो विदेशीबाट आउँछन् सबै, त्यो विदेशमा चाहिँ एकदम अनुभवी बटुलेका। र फेरि अब तपाईँको चाहिँ यो सिस्टम नेपालको जस्तो सिस्टममा जाँदैन यो। यसमा चाहिँ एक दिनमा चाहिँ सरी 4 दिनमा चाहिँ तपाईँको एक तला सक्ने योजना छ। जस्तो तपाईँको चाहिँ अब स्टिल फिक्सरले चाहिँ तपाईँको इन्जिनियर सर्वेले चाहिँ सर्वे गर्नु साथ स्टिल फिक्सर गएर सर स्टिल तपाईँको चाहिँ बार बेन्डिङ गर्छन् र तपाईँको चाहिँ फर्मवर्क टोली हुन्छ, त्यो फलामको फर्मवर्क हुन्छ, त्यो फलामको फर्मवर्क बनाउने टोली हुन्छ। त्यो फर्मवर्क बनाउने बित्तिकै तपाईँ कङ्क्रिट हुन्छ र माथि त्यो क्रेन हुन्छ, माथि बिल्डिङमाथि टावर क्रेन हुन्छ। टावर क्रेनले फेरि तपाईँको चाहिँ त्यो कङ्क्रिट भइसकेपछि फर्मवर्कलाई तपाईँको चाहिँ स्क्रु खोलेर तपाईँ फेरि माथि सार्दै सार्दै लान्छ। भने मतलब चाहिँ तपाईँको 4 दिनमा एक तला कम्प्लिट गर्नको लागि चाहिँ र त्यसमा फेरि तपाईँको एउटा केमिकल हाल्छ। त्यो केमिकल भनेको तपाईँ 1 घन्टामा चाहिँ त्यो सेट हुने, जस्तो तपाईँको भनौँ न कङ्क्रिट गरेर पानी हालेर क्युरिङ गर्नु यसलाई चाहिँ आवश्यक छैन। त्यसलाई पानी हालेर फेरि कङ्क्रिट गर्ने, के अरे क्युरिङ गर्ने, त्यसलाई समय लिने भन्ने यसमा आउँदैन। किनभने यसमा चाहिँ केमिकल हालिदिएपछि मिसाइदिएपछि तपाईँको 1 घन्टामै सेट हुन्छ। 1 घन्टामा सेट भइसकेपछि तपाईँले त्यो फर्मवर्कहरू खोल्दै माथि माथि सार्दै लान सकिन्छ र तपाईँको 4 दिनमा एक फ्लोर एक तला सकिन्छ भनेपछि त्यो 32 तला छ भनेपछि तपाईँको धेरै समय लाग्दैन। 2 महिना टु 3 महिना, के अरे 2 महिनाभित्र त हामी लगभग यो बिल्डिङको स्वरूप माथि नै पुगिसक्छौँ हामी चाहिँ। भनौँ एउटा चाहिँ तपाईँको चाहिँ सपना जस्तो लाग्छ मान्छेहरूलाई। आज विदेश गएर आएको मान्छेलाई एकैचोटि 33 तलाको भवन देख्दाखेरि यो कसरी भयो भन्ने एउटा अचम्भित हामी तुल्याउने पक्षमा छौँ।
भनेको तपाईँ 2 वर्षभित्रमा चाहिँ यो 33 तलालाई कम्प्लिट गर्ने तपाईँको यो ब्रोसरमा उल्लेख गर्नुभएको छ होइन?
हो, 33।
तपाईँले अघि भन्नुभयो नि जस्तो हुम थापा सर, सबै मगरहरूलाई चाहिँ फाइदाको लागि हामीले आह्वान गरेको भन्नुभएको थियो, त्यो फाइदा आउने आधार के हो? खासमा कसरी हुन्छ फाइदा? यसमा चाहिँ लगानी गर्ने के फाइदा हुन्छ?
होइन, एकदम फाइदा छ यसमा चाहिँ। अब यो एकदमै गोल्डन चान्स हो, गोल्डन अपर्च्युनिटी हो यो चाहिँ। फाइदा कसरी हुन्छ? अब यो हामीले चाहिँ जब डिपिसी लेभलमा ल्याउँछौँ, डिपिसी लेभलमा ल्याइसकेपछि अब हामी यसलाई चाहिँ कि त ब्याङ्कबाट लोन लिएर चाहिँ माथि बनाउँछौँ, कि त तपाईँको हाम्रो चाहिँ यो 3 तलादेखि 8 तलासम्मको हाम्रो 1000वटा दोकान छ। त्यो 1000वटा दोकानलाई हामीले चाहिँ बिक्रीमा लान्छौँ। बिक्रीमा लाँदाखेरि अहिले मोटामोटी 17 अर्ब 64, 17 अर्ब 50 करोडको चाहिँ यो चाहिँ बिक्रीमा जान्छ। तर पनि अहिले हामीले मिनिमममा चाहिँ बिक्री गर्दाखेरि पनि 15 अर्बको चाहिँ हाम्रो चाहिँ यो 1000 दोकान चाहिँ हाम्रो बिक्रीमा जान्छ। अहिले बिक्रीको लागि बुकिङ गरिरहनु भएको छ, तर ओपन गर्न हामीलाई चाहिँ अब नियमले दिँदैन। ओपन गर्न र पैसा लिन हामीले अहिले सक्दैनौँ। तर हामीले नाम मात्रै कलेक्सन गर्दा पनि 5000 प्लसको चाहिँ हामीसँग नाम छन्। ती सबैलाई चाहिँ पछि बुकिङ ओपन हुँदाखेरि उहाँहरू सबैलाई हामीले बोलाएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब कुन कुन विषयमा के के दोकान राख्ने त्यो विषयमा त्यही दोकानको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ फेरि निवेदन दिन लगाउँछौँ, प्रक्रिया पुर्याउँछौँ र हामीले चाहिँ बुक ओपन गर्छौँ। र त्यो ओपन भए बापत त्यो चाहिँ 1000 दोकान छ। 1000 दोकानलाई चाहिँ अब हामीले चाहिँ कम्ती एकदमै मिनिमममा बिक्री गर्दाखेरि हामी 15 करोड आउँछ, 15 अर्ब रुपियाँ आउँछ। 15 अर्ब रुपियाँमा चाहिँ यसलाई यसरी चाहिँ भाग लगाइएको छ। जुन अब 5 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ मेन कम्पनी हुनुहुन्छ उहाँ चाहिँ जलेश्वर बेकरी बिल्डर्स कम्पनी, उहाँले 5 अर्ब लानुहुन्छ। र तपाईँको 5 अर्ब चाहिँ हामीले यो भवन निर्माणको लागि राखिन्छ, जुन डिपिसी लेभलदेखि माथि तपाईँको 33 तलासम्मै। खास खास यसको चाहिँ यसको कस्ट रेभेन्यू यसलाई बनाउने चाहिँ खर्च चाहिँ 7 अर्ब 64 करोड हो। 7 अर्ब 64 करोडमा तपाईँको चाहिँ लगभग अहिले यो फाउन्डेसनमा मात्रै 4 अर्ब खर्च भइसकेको हुन्छ र बाँकी रह्यो 3 अर्ब 64 करोड। तर पनि हामीले चाहिँ यसलाई चाहिँ 5 अर्ब नै छुट्याइदिन्छौँ। 5 अर्ब चाहिँ ले यसलाई चाहिँ तलदेखि माथिसम्म यसलाई चाहिँ बनाउँछौँ। बनाइसकेपछि अब बाँकी रह्यो 5 अर्ब। 5 अर्बमा चाहिँ तपाईँको 30% जुन आइडिया फर नेपालको छ उहाँले 3 अर्ब लानुहुन्छ भने एमआइजी ग्रुपले चाहिँ तपाईँको 2 अर्ब पाउनुहुन्छ, जहाँ कि हाम्रो 80 करोड मात्रै लगानी हो। 80 करोडलाई चाहिँ भाग गर्दाखेरि हामीले चाहिँ 2 अर्बलाई भाग लगाउँदाखेरि जस्तो 250% यसको चाहिँ हामीले चाहिँ लाभ पाउँछौँ। हामीले यही हो हाम्रो चाहिँ सेयर धनीहरूलाई चाहिँ हामीले चाहिँ दिने लाभांश दिने भनेको यही हो। यो चाहिँ तत्काल दिन्छ हामी चाहिँ।
विथिन यो डिबिसी लेभलमा आइसकेपछि र जुन हजारवटा दोकान सेल भइसक्छ, सेल भइसकेपछि हामी चाहिँ यो तपाईँको लगानीकर्तालाई भनौँ न 1 लाख रुपियाँ जसले सेयर हाल्नुभयो उहाँलाई चाहिँ हामीले चाहिँ 2,50,000को दरले दिन्छौँ। जसले 10 लाख हाल्नुभयो उहाँलाई 25 लाख दिन्छौँ।
कहिले दिनुहुन्छ यो? कहिले हो यो चाहिँ? कति महिनाको टाइममा हो अथवा यो कहिले हो यो?
होइन, यो मैले अनि अघि नै भनिसकेँ यहाँलाई। यो चाहिँ जुन दिन हाम्रो चाहिँ बुकिङ ओपन भइसकेपछि र जुन हाम्रो चाहिँ 1000 दोकानहरू चाहिँ सेल हुन्छन्, त्यो सेल तपाईँको चाहिँ 6 महिनाभित्र पनि हुनसक्छ, 1 वर्षभित्र पनि हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ यसको चाहिँ मोटामोटी चाहिँ ड्युरेसन चाहिँ डेढ वर्षभित्र भनेका छौँ। लगानी गरेको 1.5 वर्षभित्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो लगानीको चाहिँ लाभांश फिर्ता गरिदिन्छौँ, नाफासहित फिर्ता हुन्छ।
नाफासहित फिर्ता हुन्छ लगानी
र अर्को चाहिँ तपाईँको यो चाहिँ महानगरपालिकाको यो सरकारी जग्गा भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यो टोटल बनाउन खर्च, टोटल बनाउने समय चाहिँ 32 वर्षको हो, 32-33 वर्षको हो। यो भूकम्पले गर्दाखेरि 2 वर्ष थपिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब 4 वर्ष भइसक्यो। अब 20मा हामीले चाहिँ यो सक्ने हो, कम्प्लिट गर्ने हो र 21बाट फेरि तपाईँको चाहिँ लङ टर्म बोनस प्रफिट चाहिँ
भनेको 2020 सम्म यो चाहिँ कम्प्लिट गर्ने यो चाहिँ
कम्प्लिट गरेर हामीले चाहिँ यो तपाईँको चाहिँ 2.5% चाहिँ हामीले फर्काइदिन्छौँ र बन्दै जान्छ। जब 33 तला कम्प्लिट हुन्छ, बनिसकेपछि 2021 सालदेखि फेरि हाम्रो जुन 9 तलादेखि तपाईँको चाहिँ 32 तलासम्म हाम्रो छ नि, 33 तलासम्म छ नि, कोही होटलले चलाउँछ, कोही ब्याङ्कले चलाउँछ, कोही अब विदेशी कन्सुलेटको अफिसहरू बस्छ, कोही हाम्रो जस्तो भनौँ न डाक्टर महावीर पुन जस्तो के अरे राष्ट्रिय आविष्कार केन्द्रका चाहिँ अब हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा फ्ल्याट चाहिँ बुक गरिसक्नु भएको छ। यो चाहिँ मलाई पनि हुनुपर्छ है भनेर उहाँले नाम लेखाएर जानुभएको छ। त्यस्ता त्यस्ता व्यक्तित्वहरू जुन यो फ्ल्याटहरू लिनुहुन्छ भाडामा, त्यो भाडाबाट आएको पैसाले त्यति मात्रै होइन, तपाईँको चाहिँ अन्डरग्राउन्ड कार पार्किङ तपाईँको 2000 कार पार्किङहरू छन्, त्यसबाट उठेका के अरे करले तपाईँको चाहिँ एक दिनमा तपाईँको चाहिँ लगभग 150वटा 1.5 लाख जति कारहरू गाडीहरू त्यहाँबाट छिर्छन्, बाहिर जान्छन्। 17वटा रुटमा जाने गाडीहरू त्यहाँ छिर्ने हिँड्ने कारणले गर्दा तिनीहरूबाट नै आएका पैसाले र माथि तपाईँको होर्डिङ बोर्डहरू, माथि तपाईँको चाहिँ के अरे भ्यू टावरमा राखिएका चाहिँ स्काई वकहरूबाट त्यहाँ तपाईँको बल्डिजमहरू छन्, बल्डिजमबाट उठेका रकमहरूले पैसाले र तपाईँको चाहिँ विभिन्न बिल्डिङबाट आएका पैसाहरूबाट चाहिँ अब त्यो लगभग 3 अर्ब, हरेक साल 3 अर्ब रुपियाँ उठ्छन्। त्यो 3 अर्ब उठेको पैसाले चाहिँ हाम्रो चाहिँ 75 लाख भनौँ न, के अरे 1 करोड लाउने मान्छेले चाहिँ 7 लाख रुपियाँ, 75 लाख रुपियाँ चाहिँ पर वर्ष पाउनुहुनेछ। भनाए मतलब 1,75,000 रुपियाँ हो वर्षेनी उहाँहरूले पाउनुहुनेछ।
1 लाख लाउनेले चाहिँ 75,000 रुपियाँ वर्षनी।
यो चाहिँ तपाईँको कन्टिन्यू 27 वर्षसम्म, त्यसको काउन्ट चाहिँ तपाईँको चाहिँ 2021बाट सुरु हुन्छ। यसरी चाहिँ अब हामीले चाहिँ 27 वर्षसम्म चाहिँ 1 लाख लाउनेले चाहिँ 75,000 रुपियाँ पाउनुहुन्छ भनेर हामीले चाहिँ आह्वान गरेको छौँ। त्यो पाउनुहुन्छ पनि। अब अहिलेको मार्केटमा 75,000 छ, तर पछि त तपाईँको चाहिँ यो बढ्दै पनि जान सक्छ। हाम्रो मिनिमम यो रेट चाहिँ 75 चाहिँ भोलि गएर तपाईँको 1 लाख प्लस पनि हुनसक्छ, तर घटी हुँदैन। त्यसले गर्दा यो एकदम राम्रो गोल्डेन अपर्च्युनिटी छ। यसमा चाहिँ सम्पूर्ण नेपालमा भएका, देश विदेशमा भएका मगर लगानीकर्ताहरूलाई चाहिँ यसमा चाहिँ लगानी गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ अहिले देश दौडामा पनि छौँ देवजी। अनि अहिले चाहिँ मान्छेहरू आइरहनु भएको छ, चासो राखिरहनु भएको छ, फोन गरिरहनुहुन्छ हामीलाई, यो कसरी भेट्ने, कहाँ भेट्ने, के छ भनेर भन्नुहुन्छ। हामी अहिले यसैमा व्यस्त छौँ, आफ्नो काम सम्पूर्ण छोडेर अहिले हामी यही भ्यू टावरमा लगानी गर्नुहोस् भनेर हामी भनिरहेका छौँ र अहिले धेरै यसको चाहिँ लगानीकर्ताहरू आइरहनु भएको छ देवजी।
यो लगानी गर्ने अवधि कहिलेसम्म हो? यो आम मगरहरूले चाहिँ कहिलेसम्म लगानी गर्न पाउँछन्?
यसमा चाहिँ लगानी गर्न चाहिँ हाम्रो ठ्याक्कै 80 करोडभन्दा एक पैसा पनि हामीले लिन सक्दैनौँ। 80 करोड जहिलेसम्म पुग्दैन हामी त्यसको चाहिँ अब हामी आह्वान गरिरहन्छौँ र देश दौडमा प्रचार प्रसारमा हिँडिरहन्छौँ र 80 करोड रुपियाँ पुगेपछि हामीले त्यो दिनबाट हामी स्टप गर्छौँ। 80 करोडभन्दा एक पैसा पनि लिन सक्दैनौँ। त्यो चाहे एक महिनामा पनि पुरा हुनसक्छ, कानुनले पनि दिँदैन। यो चाहिँ हाम्रो चाहिँ जुन सेयर छ त्यो सेयरभन्दा बाहिर हामी जान सक्दैनौँ। गर्दाखेरि या 2 महिनाभित्र चाहिँ हामी चाहिँ 80 करोड पुर्यायो भने हामी 2 महिनामै स्टप गरिदिन्छौँ।
यो भ्यू टावर बनेपछि हुन्छ के फाइदा, के हुन्छ, के हुन्छ र पो लगानी गर्ने खासमा, यसलाई कति प्रश्न पारिदिनुहोस् न यो।
अरे देवजी, यो भनेको त तपाईँको एउटा गहना हो, गहना। तपाईँको नेपालको एउटा सिङ्गल व्यक्ति पनि तपाईँको भ्यू टावर भनेपछि तपाईँको चाहिँ भोलि घुइँचो लाग्छ। विदेशबाट आएका चाहिँ पर्यटकहरू, म हालैमा अस्ट्रेलिया गएँ। अस्ट्रेलिया जाँदा म नेपालबाट गएको मान्छे मात्रै, नेपाली मात्रै होइन, त्यहाँ अस्ट्रेलियाको मान्छे पनि तपाईँको चाहिँ त्यहाँ अस्ट्रेलिया टावरमा चाहिँ डुल्न गए। तपाईँको अस्ट्रेलियन डलर तपाईँको चाहिँ $100 तिरेर अस्ट्रेलियन टावर, टावर अफ अस्ट्रेलिया त्यहाँ घुम्न गइयो। हेर्नुहोस्, के अरे सिडनी टावर। यति फाइदा छ, यति चाहिँ तपाईँको चाहिँ घुइँचो हुन्छ, यति चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू आउँछन् त्यहाँ। हो, त्यस्तै यो नेपालको पनि एउटा चाहिँ आइकन, ल्यान्डमार्क हो। यो ल्यान्डमार्क जो कोहीले पनि हामी हेर्न जानुपर्छ भनेर विदेशी मात्रै होइनन्, यो स्वदेशमा भएका चाहिँ नेपालीहरू, विद्यार्थीहरू वा व्यापारीहरू वा कुनै पनि चाहिँ अर्गनाइजेसनमा काम गर्ने मान्छेहरूले पनि भोलि यसलाई चाहिँ गन्तव्य भनेको चाहिँ काठमाडौँ भ्यू टावर नै, हामी त्यहाँ जानुपर्छ। जस्तो अहिले मान्छेहरू छुट्टी मान्नको लागि वा देउसी भैलो खेलेर पनि विद्यार्थीहरू चाहिँ आज दार्जिलिङ जाऊँ भन्छन् नि, तर त्यो दार्जिलिङको गन्तव्य होइन कि भोलि चाहिँ हाम्रो चाहिँ गन्तव्य भनेको चाहिँ हाम्रो चाहिँ के अरे काठमाडौँको भ्यू टावर। त्यसको लागि चाहिँ मान्छेहरूले चाहिँ भोलि यसलाई चाहिँ एउटा चाहिँ गन्तव्य बनाउँछन् या चाहिँ यसलाई चाहिँ घुम्न जानुपर्छ भनेर चाहिँ मेन उनीहरूको नम्बर 1 चोइस चाहिँ काठमाडौँ भ्यू टावर हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा नेपालकै तपाईँको चाहिँ एउटा यस्तो चिज हुनेछ। यो यस्तो चिज हो कि पिस अफ यो चाहिँ गोल्ड हो यो। त्यसले गर्दा पनि भोलि चाहिँ तपाईँको यो काठमाडौँ भ्यू टावर चाहिँ मलाई लाग्छ यो एकदमै टुरिस्टको लागि एकदमै आकर्षित केन्द्रबिन्दु र नम्बर 1 तपाईँको चाहिँ चोइसमा पर्ने नम्बर 1 मध्ये काठमाडौँ भ्यू टावर। र मैले अघि नै भनिसकेँ, all in one tower. त्यो टावरभित्र पसेपछि सुनदेखि नुन पाइने, तपाईँले अब खेल्नेदेखि चाहिँ मनोरञ्जन लिनेदेखि लिएर तपाईँ हरेक चिज तपाईँ त्यहीभित्र पाउनुहुन्छ। अब तपाईँ सर र कारमा अघि नै भनिसकेँ, कारमा गएर कारलाई सुरक्षितसँग राख्न पाइने र त्यहाँदेखि प्रत्येक तपाईँको चाहिँ 3 तलादेखि लिएर के अरे ग्राउन्ड फ्लोरदेखि लिएर तपाईँ चाहिँ 8 तलासम्म तपाईँको चाहिँ हरेकबाट तपाईँ स्केलेटरमा जान पाइने, सरल घुम्दै जाने होइन। र त्यहाँ प्रत्येक तलामा चाहिँ तपाईँले चाहिँ आकर्षित त्यो सामानहरू राखिएको हुनेछ, सामान के अरे हुनेछ, त्यहाँ घुम्न पाइनेछ। र त्यहाँदेखि माथि तपाईँको भनौँ न 9 तलादेखि उता चाहिँ अफिसहरू, ब्याङ्कहरू हुने कारणले गर्दाखेरि त्यहाँ माथि चाहिँ लिफ्टमा कुन ब्याङ्कमा जाने, कति लिफ्टमा के अरे कति फ्लोरमा जाने, त्यो ब्याङ्कमा कति फ्लोरमा ब्याङ्क छ, कति फ्लोरमा 5 स्टार होटल छ, त्यहाँ चाहिँ आफ्नो आफ्नो गन्तव्यमा जानलाई चाहिँ आफ्नो आफ्नो चाहिँ लिफ्टहरू हुनेछन्। त्यो लिफ्टबाट चाहिँ अब त्यो आफ्नो उमा चाहिँ अफिसमा, ब्याङ्कमा, होटलमा, स्विमिङ पुलमा त्यसरी जानेछ। जस्तै यहाँ तपाईँको 2 किसिमको स्विमिङ पुल छ, एउटा होटलको 5 स्टार होटलको आफ्नै स्विमिङ पुल छ भने सर्वसाधारण तपाईँ जस्तो सर्वसाधारणलाई पनि त्यहाँ गएर चाहिँ एकदम चिप कस्टमा चाहिँ गएर स्विमिङ खेलेर आनन्दित लिन सक्ने त्यहाँ व्यवस्था छ। गर्दाखेरि अल इन वान टावर भनेपछि तपाईँको यसमा चाहिँ धेरै भनिरहनु परेन, हरेक चिज त्यही सुनदेखि नुनसम्म त्यही पाइन्छ।
तर भन्ने हो भने काठमाडौँको धरहरा ढले जस्तै ढल्ने पो हो कि या पोखराको लखन पार्क भत्काए जस्तै सरकारले भत्काइदिनु कि भन्ने पनि एउटा गुनासो पनि छ, चिन्ता पनि छ होइन? यो विषयमा के भन्नुहुन्छ?
होइन, यो त यो कल्पनादेखि बाहिरको, यो कल्पना नगरे पनि हुन्छ। यो कल्पना गर्ने मान्छे त्यो सायद त्यो मलाई लाग्छ यो अलिकता हिजो कोही जुगतिर छन् कि भन्ने हो। जस्तै हिजोको त्यो लखन थापा जस्तो चोकलाई एउटा चाहिँ फोकलिफ्टले उठाएर फाल्ने, वा धरहरा जस्तो माटै माटो, त्यहाँ कुनै फलाम पनि छैन, माटै माटोले जडान गरेको तपाईँ इँटा त्यसो तपाईँको चाहिँ ढल्यो भन्ने त्यो कल्पना नगरे हुन्छ। किनभने यो चाहिँ तपाईँको जापानमा एकदमै संसारमा सबैभन्दा धेरै चाहिँ भूकम्प जाने जापान। जुन यो काठमाडौँ भ्यू टावर डिजाइन गर्नुभएको छ इन्जिनियरहरू, आर्किटेक्चरहरू भनेको चाहिँ जापानिज आर्किटेक्चर इन्जिनियरहरूले डिजाइन गर्नुभएको छ, लगायत अस्ट्रेलियाको, युकेको इन्जिनियरहरूले चाहिँ जुन डिजाइन गर्नुभएको छ। र यसलाई चाहिँ अहिलेसम्म संसारमा त्यति लामो ठुलो के अरे भूकम्प पनि आएको छैन, तर यसलाई चाहिँ 11.5 रेक्टरको भूकम्पले पनि हल्लाउन नसक्ने यसको चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको छ। र तपाईँको फेरि हुँदाहुँदै पनि यसको चाहिँ खास 45 फ्लोर, 45 तलासम्म बनाउन सक्ने, बन्न सक्ने यसको चाहिँ फाउन्डेसन निर्माण भइरहेको छ। हाम्रो त अहिले जम्मा 32 तला हो। 32 तलालाई तपाईँको सानोतिनो भुइँचालोले हल्लाउन सक्ने, अर्थक्वेकले हल्लाउन सक्ने यसमा कुनै कल्पना नगरे पनि हुन्छ। भनेपछि यो तुलना गर्न बेकार छ। लखन थापा चोकको वा के अरे हाम्रो के अरे धरहराको सँग यसलाई तुलना गर्न बिल्कुल 100% नै यसलाई चाहिँ सान्दर्भिक मलाई लाग्दैन देवजी।
र जस्तो यो पनि हामी पनि वैधानिक तरिकाले सरकारसँग अनुमति लिएर एग्रिमेन्ट गरेको, यो कसैले फाल्न सक्दैन, यो कसैले भत्काउन सक्दैन त्यो।
र यो सक्दैन। यो 2071 सालमा तपाईँको चाहिँ यो ग्लोबल टेन्डरबाट खोलिएको यो टेन्डर हो र 2071मा जुन ग्लोबल टेन्डरबाट लगभग 20वटा कम्पनीहरू यसमा भिडेका थिए र 20वटा कम्पनीमध्ये जलेश्वरले त्यति बेला पनि जित्यो, पहिलो नम्बरमा आयो र त्यति बेला 3वटा कम्पनी आए। 3वटा कम्पनीमध्ये फेरि पछि भिडाउँदाखेरि जलेश्वरै फर्स्ट आयो र फेरि फाइनलमा चाहिँ ऊ एक्लै भएर उसले चाहिँ यसरी जितेको हो। र यसमा चाहिँ ग्लोबल टेन्डरबाट आएको कारणले गर्दाखेरि यसलाई चाहिँ नेपाल सरकार वा यहाँको चाहिँ राजनीतिक दलले वा यसलाई अन्य कुनै पनि यो उसबाट यसलाई चाहिँ क्यान्सल गर्न यसलाई चाहिँ सक्दैन।
भनेको एग्रिमेन्ट गरेर सहमति गरेर चाहिँ यहाँले अहिले काम गर्नुभएको छ वैधानिक तरिकाबाट।
एग्रिमेन्ट हो, सब वैधानिक तरिकाबाट एग्रिमेन्ट छ। तपाईँले हामीसँग चाहिँ सम्पर्क गरेर त्यसको चाहिँ एग्रिमेन्टहरू लिन सक्नुहुनेछ। तपाईँको चाहिँ 4600 तपाईँको चाहिँ डिपिआरको यसको चाहिँ डकुमेन्टहरू हामीसँग तयार छ। भनेपछि यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यसलाई क्यान्सल गर्न सक्ने यसको कुनै ऊ छैन। अन्यथा यहाँ कुनै एकदमै महामारी नै भयो भने वा भनौँ न अब पृथ्वी नै रहने किसिमले चाहिँ अब यसमा चाहिँ भुइँचालो आयो भने अब त्यसमा चाहिँ त्यति एउटा चाहिँ हाम्रो चाहिँ खतरा, नत्र यसमा केही खतरा छैन। यसमा ढुक्कसँग तपाईँहरू लगानी गर्नुहोस् र ढुक्कसँग तपाईँहरू लगानी गरे बापत तपाईँहरूले चाहिँ हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ। तपाईँको 1.5 वर्षभित्र तपाईँहरूले लगानी गरेको के अरे सर्ट टर्म 250%को दरले हामी रिटर्न दिन्छौँ भने लङ टर्म तपाईँको 27 इयर्स 27 वर्षमा तपाईँको चाहिँ के अरे 75%का दरले चाहिँ हामी चाहिँ त्यो लगानी चाहिँ फिर्ता गर्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्छौँ र हामीसँग त्यो आधार पनि छन्। मैले तपाईँलाई बताइ पनि सकेँ देवजी, यहाँ धेरै आधारहरू छन् र तपाईँहरू कोही मेरो यो अन्तर्वार्ता सुनेर या हेरेर तपाईँहरूलाई अझै सेटिस्फाइड हुनुहुन्न भने तपाईँहरू चाहिँ साइट भिजिट पनि गर्न सक्नुहुनेछ। साइट अहिले एकदमै 24 our run भइरहेको छ। त्यो साइटमा हामी 24 आवर्स खटिरहेका छौँ। तपाईँहरू आएर हामीसित जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अरू जो कोहीसँग पनि यसबारे यहाँ बुझ्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ सधैँ ढोका खुला छ देवजी।
हस्, समय दिनुभएको त्यसो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् देवजी, धन्यवाद। मलाई पनि यसरी छोटो समयमा यसो देश दौडमा समयमा आउँदाखेरि यो समयलाई पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिग नेपालका नेपाल प्रमुख हुमबहादुर थापा। काठमाडौँ भ्यू टावर विशेषमा हामी थियौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।